4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सडक बत्तीको महसुल स्थानीय र सरकारले 40देखि 60% तिर्ने व्यवस्था मिलाउने उपप्रधानमन्त्री सिंहको उद्घोष। व्यवधान र अवरोध भए समस्या समाधान मन्त्रालयले गर्नेमा जोड। कर्मचारीको सरुवा बढुवा नियमित प्रक्रिया अनुसार भएको गृहमन्त्री लेखकको भनाई। डीआईसीको ठाउँमा डीआईसी नै ल्याएको भन्दै यसलाई सामान्य रूपमा लिन आग्रह। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति। पीडितलाई केन्द्रमा राख्दै सहमति जुटेको समितिका सदस्य बर्तौलाद्वारा जानकारी। म्यानमारमा जारी आपतकालीन अवधि लम्ब्याउने एनडिएससी सदस्यहरूबीच सहमति। संविधानको धारा 425 बमोजिम 6 महिना म्याद थप गरिएको जानकारी। र पेरिस ओलम्पिकमा 8वटा स्वर्णसहित चीन शीर्ष स्थानमा। जुलाई 26देखि सुरु भएको प्रतियोगिता आउँदो अगस्त 11सम्म चल्ने। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकामा आर्थिक वर्ष 2081-82देखि सडक बत्तीको महसुल 60देखि 40ले भुक्तानी गर्ने गरी व्यवस्था मिलाउन मन्त्रालय सकारात्मक रहेको बताउनु भएको छ। आज मन्त्रालयमा उपत्यका मेयर्स फोरमहरूसँगको भेटका क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सडक बत्तीका लागि उपत्यकाका स्थानीय तहले 60% र सरकारले 40% तिर्ने गरी व्यवस्था गर्न मन्त्रालयले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले काठमाडौँ उपत्यका मेयर फोरमले आफ्ना समस्याहरू खुलेर राखेको भन्दै व्यवधान र अवरोध भए खुलाउनका लागि मन्त्रालय तयार रहेको बताउनुभयो। मन्त्री सिंहले सहरी विकास मन्त्रालयले नगरपालिकालाई मात्रै हेर्ने भन्ने नभएको भन्दै गाउँहरूमा सडकदेखि व्यवस्थापन गर्ने काम पनि सहरी विकास मन्त्रालयले नै रहेको बताउनुभयो। उहाँले सडकको फोहोर व्यवस्थापनमा विशेष ध्यान दिने पनि बताउनुभयो।
काठमाडौँ भ्यालीको चाहिँ जुन मेयर फोरमले चाहिँ जुन मलाई चाहिँ एउटा भनौँ न, तपाईँहरूले चाहिँ एकदम ओपन हार्टेडली तपाईँहरूले चाहिँ फेस गरिराख्नुभएका इस्युजहरू जुन छन्, यो नगरपालिका महानगरपालिका सञ्चालन गर्दाखेरि तपाईँले चाहिँ त्यसमा चाहिँ अनुभव गरेका कुराहरू र चाहिँ यो मन्त्रालयले चाहिँ सहयोग गरेको खण्डमा चाहिँ अलि सहज हुन्छ भन्ने चाहिँ जुन तपाईँहरूले चाहिँ त्यो विचार राख्नुभयो, त्यसमा अब खास गरेर यो सहरी विकास मन्त्रालयले चाहिँ यो चाहिँ जुन भनौँ न तपाईँहरूको चाहिँ यो चाहिँ जुन स्थानीय सरकार छ, स्थानीय सरकारलाई अलिकति यो चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूको काममा कतै व्यवधान छन्, कतै अवरोध छन् भने त्यो फुकाउनुको लागि चाहिँ यो मन्त्रालयले चाहिँ त्यसमा जानकारी हुनासाथै हामीले चाहिँ संयुक्त रूपमा चाहिँ त्यसलाई चाहिँ के छ भन्दाखेरि दूर गर्नुको लागि हामी चाहिँ लाग्ने चाहिँ छौँ होइन। र अर्को कुरा के हो भन्दाखेरि फेरि यो चाहिँ नाम चाहिँ सहरी विकास मन्त्रालय पर्यो। हाम्रो बागमतीको चाहिँ अध्यक्षज्यूले चाहिँ के बिर्सिनु भएन भन्दाखेरि सहरी विकास त सहरी विकास हेर्छ यसले, तर यो यसको चाहिँ फेरि चाहिँ यो डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर अन्तर्गत यो गाउँहरूमा त्यहाँको चाहिँ सडकदेखि लिएर त्यहाँको चाहिँ व्यवस्थापनमा गर्ने काम पनि यसले चाहिँ हेर्ने गरेको कारणले गर्दाखेरि यो मन्त्रालयले चाहिँ खालि चाहिँ नगरपालिकालाई मात्रै हेर्छ भन्ने कुरा त्यो चाहिँ नठान्नुहोस्। त तपाईँहरूले चाहिँ आएर कुरा राख्नुहोस्, गर्न सक्ने काम चाहिँ यो मन्त्रालयबाट हुने काम चाहिँ त्यसमा चाहिँ पुरा गर्छु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
उपप्रधानमन्त्री सिंहले सहर स्वच्छ हुनुपर्ने भन्दै नदीको सरसफाइमा तीन तहकै सरकार मिलेर काम अघि बढाउने बताउनुभयो। उहाँले काठमाडौँ उपत्यका प्राधिकरणलाई पुनः संरचना गरी मेयरहरूको सहभागिता गराइने बताउनुभयो। उहाँले उपत्यकाको फोहोर मैला व्यवस्थापनमा आनाकानी गर्न नहुने बताउनुभयो। उहाँले नदीमा सिधा ढल मिसाउन नदिने गरी व्यवस्थापनमा लागेको बताउनुभयो। सोही भेटघाट कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका मूल सडकमा जडान गरिएको सडक बत्तीको लाइन काट्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। उहाँले स्थानीय सरकारको गठन पश्चात सहरी व्यवस्थापनका सन्दर्भमा उपत्यकाभित्रका सार्वजनिक सडक, सम्पदा, पर्यटकीय स्थल लगायतका सार्वजनिक स्थलहरूमा सुन्दरता र सुरक्षा व्यवस्थापन कायम गर्न सडक बत्ती तथा सीसीटीभी व्यवस्थापन स्थानीय सरकारबाट हुँदै आएको बताउनु भएको छ। काठमाडौँ उपत्यकाभित्र पर्ने राजमार्ग, चक्रपथ लगायतका अधिकांश मूल सडकहरूमा जडान भएका सडक बत्तीहरूको बिल समेत स्थानीय सरकारको बिलमा समावेश गरिएको भन्दै केन्द्रीय सरकार तथा प्रदेश सरकारको मातहतमा रहेका उक्त सडक तथा आयोजनाहरूमा जडित सडक बत्तीहरूको महसुलको विषय केन्द्रित सरकार र प्रदेश सरकारकै दायित्वभित्र पर्ने बताउनुभयो। मेयर महर्जनले आर्थिक वर्ष 2080-81 सम्मको बिल भुक्तानी नेपाल सरकारले गर्ने पूर्व अर्थमन्त्री वर्षमान पुनबाट प्रतिबद्धता व्यक्त भएको अवगत गराउनुभयो। उहाँले आर्थिक वर्ष 2081-82 देखिको बिल भुक्तानी स्मार्ट सडक बत्ती जडानमा अवलम्बन गरिएको मोडल अनुसार स्थानीय तहबाट 60 र विद्युत प्राधिकरणबाट 40% भुक्तानी गर्ने प्रतिबद्धता भएको बताउनुभयो। सोही अनुसार स्थानीय पालिका मातहतका सडक, सम्पदा, पर्यटन स्थल र सार्वजनिक स्थलमा जडित विद्युतको मात्र महसुल भुक्तानी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। तर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले उद्योगहरूमा झैं विद्युत काटिदिन सक्ने भन्दै त्यसो नगर्न चेतावनी दिनुभएको छ। उहाँले विद्युत काटिएको खण्डमा आन्दोलन सुरु हुने बताउनुभयो।
वर्ष 2080-81 सम्मको बिजुली बत्तीको पैसा तिर्नुपर्ने बिजुली बत्तीको पैसा जुन अघि मैले निवेदन गरेँ कहिलेदेखि सुरु भयो भन्ने थाहा नै छैन, त्यसको चाहिँ जानकारी नै छैन। खालि लमसममा यति पैसा ललितपुर महानगरपालिकातिर भन्यो, यति पैसा चन्द्रागिरीतिर भन्यो, बस। अब त्यो तिर्दाखेरि त भरे भोलि त एक त तिर्न पनि सक्दैनौँ हामी, त्यो तिरेकै खण्डमा पनि त्यसको चाहिँ भरे भोलि विरोधी डेफिनेटली निस्किन्छ भने हामीलाई किन ट्र्यापमा पार्ने? हामी चाहिँ फेडरल गभर्मेन्टलाई हामी कोअपरेट गर्न चाहन्छौँ। कथम कदाचित यदि यो काठमाडौँ भ्यालीभित्रको स्थानीय पालिकाहरूले अहिले जुन रफ्तारमा काम गरिरहेको छ, कथम कदाचित त्यो नहुँदो हो त सङ्घीय सरकारले बाँच्न गाह्रो पर्छ। यो कुरा चाहिँ ध्रुव सत्य हो, कसैले नभन्नु आफ्नै ठाउँमा होला, हामीले चाहिँ भन्यौँ। तसर्थ यो विषयमा चाहिँ हामीले दुईवटा कुराको अनुरोध गऱ्यौँ कि नम्बर एक, यो कहिलेदेखिको बिजुलीको बत्तीको शुल्क तिर्ने भन्ने कुरा छ, त्यो चाहिँ डिस्क्राइब गरिएको छैन, त्यो डिफाइन गरिएको छैन। तसर्थ त्यो कुरालाई लिएर यो गएको आर्थिक वर्ष 2080-81 सम्मको चाहिँ हामी सबैलाई त्यसको चाहिँ मतलब एडजस्ट गरिदिने, तिर्नु नपर्ने गरिदिने, अनि त्यो पछि हामी पैसा तिर्छौँ। तिर्ने मतलब यसको फर्मेट के त, मोडल के त भन्दाखेरि 60-40, हामी 60% हामी तिर्छौँ, 40% चाहिँ फेडरल गभर्मेन्टले तिर्नुपर्छ भन्ने यो विषयमा चाहिँ हामीले अर्थमन्त्रीसँग कुरा गऱ्यौँ। अर्थमन्त्रीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ त्यही बेला कुलमान घिसिङ सरलाई पनि बोलाइराख्नु भएको थियो। उहाँले आदेशै गर्नुभयो कि ल अब चाहिँ कुनै पनि बत्ती अहिले लाइट नकाट्नु।
मेयर महर्जनले स्थानीय सरकारले गरेका कामले नै सरकारलाई सुरक्षित बनाइरहेको बताउनुभयो। उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले मिडियालाई कमजोर हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। मूलधारका मिडियाका सञ्चालक व्यवस्थापकसँगको भेटमा हिजो उपप्रधानमन्त्री पौडेलले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले मिडियाले उठाएका मुद्दालाई सरकारले गम्भीर रूपमा लिने पनि बताउनु भएको थियो। उहाँले सरकार र मिडियाबीचको सम्बन्ध, राजनैतिक दल र सम्बन्ध बीचको सम्बन्धलाई जीवन्त र घनिष्ठ बनाएर लैजाने बताउनुभयो। उहाँले सरकारप्रति आलोचनाको हकलाई कमजोर हुन नदिने बताउनुभयो। लोकतन्त्रको सबलीकरणका लागि मिलेर अघि बढ्न आग्रह गर्नुभएको छ। सरकारले सापेक्षित रूपमा राजनीतिक स्थायित्व र आर्थिक सामाजिक रूपान्तरणका एजेन्डा अघि बढाई मुलुकलाई समृद्धितर्फ डोर्याउनेतर्फ सरकार केन्द्रित रहेको उहाँले बताउनुभयो। स्थिरता र स्थायित्वको सवालमा विश्वास गर्न सक्ने स्थानमा आएको दावी गर्नुभयो।
म यहाँलाई के आशा अनुरोध गर्न चाहन्छु भने यहाँहरूले त्यो चाहिँ कुनै हाम्रो सामर्थ्य, हाम्रो पहुँच, हाम्रो दायराभन्दा बाहिर, परिस्थिति काबुभन्दा बाहिर पुग्यो भने यहाँहरूले नठान्नुहोला। जरुर यहाँहरू समस्यामा हुनुहुन्छ, समस्या गम्भीर प्रकृतिका पनि छन्, तर समाधानको दायराभन्दा बाहिर छैनन्, काबुभन्दा बाहिर परिस्थिति गइसकेका छैन भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र सरकारले मिडिया हाउस र मिडियालाई कमजोर हुन दिँदैन। म यति चाहिँ दाबीका साथ भन्छु, कमजोर हुन दिँदैन। अहिले चाहिँ म यहाँहरूसँग यो अप्ठ्याराका बावजुद पनि म एउटा अनुरोध गर्न चाहन्छु, सरकार र मिडियाका बिचको सम्बन्ध, राजनीतिक दलहरू र मिडियाका बिचको सम्बन्ध का बारेमा मैले धेरै केही भनिरहनु पर्दैन। लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका स्थापनाका निम्ति हामीहरू सँगै सँगै भूमिका निर्वाह गरेका छौँ। यहाँहरूले मिडियाका माध्यमबाट गर्नुभएको छ, राजनीतिक दलहरूले आफ्नो ठाउँबाट गरेका छन्। त्यस अर्थमा।
अर्थमन्त्री समेत रहनुभएका पौडेलले देशको अर्थतन्त्रलाई शिथिलताको अवस्थाबाट गतिशील चलायमान बनाउनुपर्ने, उत्पादन रोजगारी वृद्धि र उत्पादनका हरेक क्षेत्रको आत्मविश्वास र मनोबल उठाउनुपर्ने अवस्था रहेको बताउनुभयो। उत्पादन वृद्धिसँगै राजस्व पुँजीगत खर्च गर्ने सामर्थ्य वृद्धि, व्यापार असन्तुलनलाई अन्त्य गर्ने कुरामा ध्यान दिने बताउनुभयो। उहाँले गतिशील र सबल अर्थतन्त्र निर्माण गर्ने चुनौती रहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले डीआईजी मनोज केसीको सरुवालाई सामान्य प्रक्रियाको रूपमा लिन आग्रह गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले सो आग्रह गर्नुभएको हो। बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले केसीको नाम उल्लेख नगरिकन गृहमन्त्रीले डीआईजीलाई 2 महिना नपुग्दै सरुवा किन गरिएको भन्दै प्रश्न गरेपछि मन्त्री लेखकले यसको जवाफ दिनुभएको हो। उहाँले कर्मचारीहरूको सरुवा बढुवा नियमित प्रक्रिया भएको भन्दै डीआईजी केसीलाई योग्यतम ठाउँमा लगिएको बताउनुभयो। उहाँले केसी योग्य व्यक्ति भएको भन्दै प्रहरीलाई तालिम दिने स्थानमा लगिएको बताउनुभयो। सरुवा गरेर डीआईजीको ठाउँमा डीआईजी नै ल्याएको भन्दै यसलाई सामान्य प्रक्रियाको रूपमा लिन आग्रह गर्नुभयो।
सरुवाको कुरा भन्नुभयो, सरुवाको कुरा यो कर्मचारीको सरुवा हुन्छ, बढुवा पनि हुन्छ, निरन्तरको प्रक्रिया हो। अब कहिलेकाहीँ सामान्यतया अवधि तोक्या हुन्छ, यति अवधिभित्र पछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। जहाँसम्म यहाँले जुन पदको सरुवाको कुरा गर्नुभएको छ, उहाँ अत्यन्त योग्य मानिस र योग्यतम ठाउँमा पुग्नु भएको छ। किनभने प्रहरीलाई तालिम दिने ठाउँ भने त सबैभन्दा ज्यादा पढे लेखा मान्छे चाहियो नि, प्रहरी राम्रो बनाउनु पर्यो। अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदा के समस्या? अनि फेरि जुन ठाउँबाट उहाँ जानुभयो, डिआइजी गएर इन्सपेक्टर त आयो होइन होला नि, अर्को डिआइजी आयो होला नि। त्यसो भए हुनाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिइदिन हुन म करबद्ध हात जोडेर प्रार्थना गर्छु।
गृहमन्त्री लेखकले सदाचार नीति आवश्यक रहेको भन्दै सरकार यो नीतिलाई पारित गरेर लागू गर्नका लागि प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सदाचार नीति अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले हवाई दुर्घटना एवं सडक दुर्घटना न्यूनीकरणका लागि सरकार गम्भीर बन्नुपर्ने बताउनु भएको छ। आज सौर्य विमान दुर्घटनाबाट घाइते पाइलट मनिष रत्न शाक्यको स्वास्थ्य अवस्था बुझ्न काठमाडौँ मेडिकल कलेज पुग्नुभएका उपसभापति खड्काले सो कुरा बताउनु भएको हो। उहाँले आफूले पाइलट शाक्यलाई भेटेको र उहाँको स्वास्थ्य अवस्था सुधार उन्मुख हुँदै गएको बताउनु भएको छ। उहाँले विमानस्थलमा थप के के सुविधा थप्नुपर्ने हो त्यसमा आवश्यक ध्यान दिनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद एवं अस्पतालका प्रमुख डाक्टर सुनिल शर्माले पूर्व जन्ममा धेरै पुण्य गरेको फल अहिले प्राप्त भएको बताउनु भएको छ। उहाँले काठमाडौँ मेडिकल कलेज प्राविधिक रूपमा कति सक्षम भन्ने कुरा पनि आम नागरिकलाई जानकारी मिलेको बताउनुभयो। उहाँले अस्पताल र चिकित्सकहरूको मेहनतले पाइलट शाक्यलाई बचाउन सकेको बताउनुभयो। अस्पतालकी निर्देशक डाक्टर मीना थापाले पाइलट शाक्यको अवस्था सामान्य हुँदै गएको बताउनुभयो। अवस्था सामान्य बन्दै गए पनि घरमा उपचार भने जारी राख्नुपर्ने बताउनुभयो। उहाँले तत्काल काममा फर्किन नसक्ने अवस्था भने नरहेको बताउनुभयो। पाइलट शाक्यलाई आज नै डिस्चार्ज गर्ने तयारी रहेको अस्पतालले जनाएको छ। साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको विमान धावन मार्ग नजिकै दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका थिए। सोही घटनामा शाक्यलाई भने घाइते अवस्थामा उद्धार गरेर केएमसी लगिएको थियो। सत्तारूढ नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री रघुजी पन्तले तराईमा हुने आपराधिक घटनामा राजनीतिक पार्टीका मानिसहरू आफै संलग्न रहेको आरोप लगाउनु भएको छ। हिजो संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले सो जिकिर गर्नुभएको हो। तराईका पोलिटिसियनहरूले कुनै न कुनै रूपमा त्यहाँ हुने आपराधिक गतिविधिमा सम्बन्ध राखेका कारण त्यहाँको अपराध नियन्त्रण गर्न प्रहरीले नसकेको सांसद पन्तको जिकिर थियो।
उहाँले सबै राजनीतिक दलका मानिसहरूको तराईमा आपराधिक गतिविधिमा सम्बन्ध भएकाले त्यहाँको अपराध नियन्त्रण गर्नका लागि सरकारले सो विषयमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। सांसद पन्तले खुला सिमानाको नियमनका कडाई गर्न सके पनि नेपालको तराई क्षेत्रमा हुने आपराधिक गतिविधिमा आधा न्यूनीकरण गर्न सकिने दावी गर्नुभयो।
दीर्घकालीन रूपमा हामीले यो सिमाना, भारतसँगको खुला सिमानालाई नियमित गर्नै पर्छ, यसलाई चाहिँ एउटा अरू अन्तर्राष्ट्रिय सिमाना जस्तो ढङ्गले पुर्याउनै पर्छ। तर त्योभन्दा अगाडि चाहिँ तराईमा अब भन्नु हुँदैन होइन, तराईमा साँच्चै गहिरिएर गयो भने तराईका धेरै पोलिटिसियनहरूको कुनै न कुनै त्यहाँ हुने नकारात्मक गतिविधिसँग हामी सम्बन्ध पाउँछौँ। यो दलको नभन्नुहोस्, तराईमा यो एउटा सिरियस समस्या पनि छ। त्यसैले यो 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 कुरामा चाहिँ अलिकति हामीले चाहिँ सरकारले अलिक कडाइ गर्न सक्यो भने चाहिँ यो पनि एउटा कारण हो। अब अपराधहरूमा पोलिटिकल लेभलका मान्छेहरू इन्भल्भ भइसकेपछि पुलिसलाई मात्र गाली गरेर, सशस्त्र गाली गर्ला, दुवै प्रहरीका आइजिपीलाई गाली गरेर यो रोकिँदैन।
सांसद पन्तले सुरक्षाकर्मीहरूलाई अत्यावश्यक वस्तुको अभाव हुन नदिन पनि सरकारलाई सचेत गराउनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा प्रमुख तीन दलहरूबीच सहमति जुटेको छ। दरबारमा बसेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन गठित कार्यदलको बैठकबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति भएको हो। यद्यपि प्रतिवेदन तयार पारी शीर्ष नेताहरूलाई बुझाउने काम बाँकी रहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताउनु भएको छ। उहाँले टीआरसीसँग सम्बन्धित बिलका बारेमा असहमतिका विषयहरूलाई कार्यदलको बैठकले सहमतिमा पुर्याएको र बैठकबाट 100% सहमति भएको बताउनु भएको छ। उहाँले भोलि वा पर्सिसम्म प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाउने बताउनु भएको छ।
हामीले
उहाँले पीडितलाई केन्द्रमा राखेर सर्वोच्चका नजिरलाई ख्याल गरेर अन्तर्राष्ट्रिय कानूनसँग नबाझिने गरी सहमति गरिएको बताउनुभयो। उहाँले चालु संसदबाटै विधेयक पारित गरेर अघि बढ्ने पनि जानकारी दिनुभयो।
आजको बैठकबाट करिब करिब हामी करिब करिब भन्दा पनि झन्डै 100% नै सहमति भएर हामी उठेका छौँ। तर यसमा केही एकाध अब शीर्षस्थ नेताहरूसँग हामी केही सेयरिङ गर्न बाटो बाँकी छ। हाम्रो जुन ढङ्गले शीर्षस्थ नेताहरूले तीनजनाको संयन्त्र बनाउनु भएको थियो, त्यो संयन्त्रले असाध्यै फराकिलो ढङ्गबाट छलफल गरे पश्चात हामीले शब्द शब्दमा समेत गएर कानुनका सबै कोणहरूलाई यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम राष्ट्रिय अन्तर्राष्ट्रिय यसका मान्यताहरू सिद्धान्तहरूलाई ख्याल समेत गरेर भिक्टिमलाई केन्द्रमा राखेर सर्वोच्च अदालतले अहिलेसम्म गरेका आदेशहरूको फैसलाहरूको ती नजरियाहरूलाई समेत ख्याल गर्दै त्यसको बाउन्ड्रीभित्र बसेर अन्तर्राष्ट्रिय मानवतावादी कानुनसँग समेत नबाजिने गरी त्यो अनुकूल हुने गरी एक प्रकारले हामी सहमति आज गरेर उठेका छौँ। अब यसलाई अब हामी ड्राफ्टिङ गर्नेछौँ। अब भोलि बेलुकासम्ममा हामीले पनि छुट्टै प्रतिवेदन तीनजनाको संयन्त्रले प्रतिवेदन बनाएर भोलि बेलुकासम्म या पर्सिसम्म, यो अब हाम्रो तयारीमा भर पर्छ, पर्सिसम्ममा अहिलेसम्मका समग्र डेभलपमेन्टको एउटा प्रतिवेदन हामी स्वयंले पनि तीनजनाको संयन्त्रले बनाउनेछौँ। भोलि बेलुका वा पर्सि बिहानसम्म तीन नेताहरू, विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू शेरबहादुर देउवा र प्रचण्डज्यू, उहाँसहित राखेर हामीले अहिलेसम्म गरेका कामको सहमतिको प्रतिवेदन पेश गर्नेछौँ र मूल ऐन अब कस्तो बन्नेछ भन्ने कुरा पनि त्यो सहित लिएर हामी जानेछौँ।
माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सुरक्षाकर्मीका लागि आवश्यक राहत परिपूरण, बहिर्गमित योद्धाहरूका बारेमा पनि स्पष्ट छलफल भएको बताउनु भएको छ।
18
उहाँले गम्भीर मानव उल्लङ्घनका सन्दर्भमा नियतवश वा स्वेच्छाचारी ढङ्गले भन्ने कुरा पनि उल्लेख गरिएको बताउनुभयो।
6वटा बैठकहरू बसेर यसमा सम्बन्धित समितिका सभापतिसहित सदस्यज्यूहरूसहित अरू स्टेक होल्डरका विभिन्न विज्ञ प्रतिनिधिहरूसहित बसेर हामीले छलफल गऱ्यौँ, सुझावहरू लियौँ, सल्लाह गऱ्यौँ र आज हामीले त्यो चारवटा विषयहरू थिए, चारवटा विषयहरूलाई केही विषयहरू अस्ति नै हामीले सहमति गरिसकेका थियौँ। बाँकी जो विषयहरू थिए ती विषयलाई पनि आज हामीले एउटा सहमतिका साथ टुङ्गो लगाएका छौँ। अब यो विधेयक छिटै समितिमा हामी प्रतिवेदन पहिला हामी नेताहरूलाई बुझाउनेछौँ अनि समितिले यसलाई ओनरसिप लिएर समितिबाट आफ्नो मान्यता अनुसार आफ्नो विधिअनुसार समितिले यसलाई अगाडि बढाउनेछ।
उहाँले पीडितलाई सम्बोधन गर्नुपर्ने, न्याय दिनुपर्ने कामलाई अघि बढाउन कानून निर्माण गर्ने कुरामा सहमति भएको बताउनुभयो। उहाँले पीडितले छिटोभन्दा छिटो न्याय पाउने पनि बताउनुभयो। नेपालको शान्ति प्रक्रियाको मौलिकता र विशेषताका आधारमा नै दलहरूले छलफल गरी सहमति गरेको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कर्मचारीहरू पुनः आन्दोलनमा उत्रिएका छन्। विगत एक महिना यता प्राविधिक समूहतर्फका कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेपछि कृषि तथा पशुपन्छी विकास मन्त्रीको रूपमा मन्त्रालय सम्हाल्नुभएका रामनाथ अधिकारीले समस्या समाधानको लागि केही समय दिन माग गरेपछि कर्मचारीहरूले आन्दोलन स्थगित गरेका थिए। तर आजका दिनसम्म पनि माग पूरा नभएको भन्दै उनीहरूले पुनः आन्दोलन सुरु गरेको बताएका छन्। कर्मचारीहरू समायोजनपछि बढुवा नभएको भन्दै उनीहरूले मन्त्रालयको प्रवेशद्वारमा धरना दिएर बसेका छन्। सङ्घमा समायोजन भएका कृषि सेवा अन्तर्गत कृषितर्फका थप समायोजन भएको जनशक्ति रहेको 328 जना समेतको स्थायी दरबन्दी कायम गरी रिक्त पदमा नियमित पदपूर्ति हुने व्यवस्था गर्नुपर्ने जस्ता माग राखेर कर्मचारी आन्दोलनमा पुनः उत्रेका हुन्। धरनामा बसेका कर्मचारीहरूले समायोजनमा चाहिने भन्दा बढी संख्यामा केन्द्रमा कर्मचारी राखेका कारण वृद्धि विकासमा समस्या भएको भन्दै दरबन्दी प्राप्तिका लागि ताकेता गर्दा पनि सुनवाई नभएपछि बाध्य भएर आन्दोलनमा उत्रनु परेको बताएका छन्। 2075 सालमा समायोजनबाट भएका त्रुटिहरू सच्याउँदै वृद्धि विकास कार्यलाई सुचारू गर्न माग राखेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत समायोजन भएका 378 जना कर्मचारीहरूको पदस्थापन नगरिकन आयोजना र परियोजनामा काममा खटाउने गरेको बताइएको छ। उनीहरूले छिटोभन्दा छिटो आफूहरूको अधिकार प्राप्त हुनुपर्ने बताउँदै आफूहरूको पददर्ता नभइकन आन्दोलन नरोक्ने चेतावनी दिएका छन्।
हामीले विगत एक महिनादेखि यो विगत 2075 सालमा समायोजनबाट भएका त्रुटिहरू सच्याउँदै हाम्रो वृद्धि विकास कार्य जुन कारणले अवरुद्ध भयो त्यो अवरुद्ध भएको वृद्धि विकासलाई सुचारू गर्नुपर्छ भनेर हामीले आन्दोलन गरेका छौँ। हामीलाई 2075 सालमा समायोजन गरिसकेपछि सरकारले तपाईँहरूको पद कहाँ हो भनेर पदनाम दिन सकेको छैन। खास गरी कृषि मन्त्रालयमा, कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत समायोजन भएका 378 जना कर्मचारीहरूको पदस्थापन नगरिकन हामीलाई यत्तिकै आयोजना परियोजनाहरूमा काजमा खटाउने गरिएको छ। आयोजना परियोजनामा खटाउने लोकसेवा पास गरेका स्थायी अफिसर कर्मचारीहरूको समेत पददर्ता नगरेर सरकारले हाम्रो वृद्धि विकासको सबै कार्य रोकेको छ। त्यसकारण हाम्रो ऐनले दिएको अधिकार प्रयोग गर्दै माथिल्ला पदहरूमा, हरेक ठाउँका माथिल्ला पदहरूमा अवकाश, राजीनामा वा अन्य कारणबाट रिक्त भएका पदहरूमा हामीले वृद्धि विकासको बाटो सुचारू हुन पाउनुपर्छ भन्ने मागसहित हामी धरनामा छौँ।
कर्मचारी समायोजन अध्यादेश 2075 अनुसार सरकारले समायोजन हुन प्राथमिकताका आधारमा निवेदन दिने व्यवस्था थियो। सोही अनुसार कृषि सेवाका सबै कर्मचारीहरूले आवेदन दिएका थिए। निवेदन नदिएको कारण समायोजनमा बाधा नपर्ने भएकाले निवेदन नदिएको वा जहाँ रोजेको भए पनि नियम अनुसार समायोजन भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले काङ्ग्रेस एमाले बहुदलीय व्यवस्था समाप्त पार्न खोजेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आजबाट सुरु भएको पार्टीका जिल्ला अध्यक्षहरूको भेलालाई सम्बोधन गर्ने क्रममा सो आरोप लगाउनु भएको हो। उहाँले काङ्ग्रेस एमाले मुलुकलाई दुई दलीय व्यवस्थामा लैजान खोजेको टिप्पणी समेत गर्नुभएको छ। अध्यक्ष लिङ्देनले काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूबाटै प्रजातन्त्र, बहुदलीय व्यवस्था र समानुपातिक समावेशिता धरापमा परेको समेत आरोप लगाउनु भएको छ। काङ्ग्रेस र एमाले बहुदलीय व्यवस्था समाप्त पारेर दुई दलीय व्यवस्था स्थापना गर्ने कुरा बोल्न थालेको भन्दै उहाँले यो चिन्ताको विषय भएको बताउनुभयो। अध्यक्ष लिङ्देनले अधिनायकवादी सर्वसत्तावादी सोचको विरुद्धमा उभिने जिम्मेवारी राप्रपाको काँधमा आएको बताउनु भएको छ। उहाँले पार्टीको आधार भनेको जिल्ला, क्षेत्र र स्थानीय तह नै हो भन्दै केन्द्रबाट हुने घोषणा र निर्णयले पार्टी बलियो हुन नसक्ने धारणा राख्नु भएको छ। जिल्ला अध्यक्षको भेलामा पार्टीको विषयमा खुला छलफल गर्न पनि अध्यक्ष लिङ्देनले आग्रह गर्नुभएको छ। अहिले यही भेलामा केन्द्रीय अध्यक्षको कमजोरी देखिन्छ भने पनि खुलेर आलोचना गर्न र अरूको देखिन्छ भने पनि आलोचना गर्नुहोला, तर बाहिर गएर आलोचना गर्ने काम बन्द पनि गर्न जिल्ला अध्यक्षहरूलाई उहाँले आग्रह गर्नुभएको छ।
राष्ट्रिय परिचय पत्रको फोटो खिच्दा अब आफ्नो संस्कृति र जातीय पहिचान जनाउने पोसाक र पहिरन लगाउन मिल्ने व्यवस्था गरिएको छ। यसअघि सिन्दुर टीका समेत हटाएर फोटो खिच्न लगाएको भन्दै आलोचना भएपछि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले धार्मिक, सांस्कृतिक तथा जातीय पहिचान जनाउने पहिरन लगाउन बाधा नपर्ने जनाएको छ। विभागले राष्ट्रिय परिचय पत्रको जैविक विवरण लिने र आवश्यक कागजातको सम्बन्धमा रहेका दुविधा हटाई सेवा प्रवाहलाई सरल, सहज तथा थप प्रभावकारी बनाउन मातहतका सबै निकायलाई निर्देशन दिएको छ। शास्त्रीय संगीतकार एवं गायक गुरुदेव कामतको निधन भएको छ। उनको आज बिहान 6 बजे आफ्नै जन्मथलो सिराहाको लक्ष्मपुर पतारी गाउँपालिका 2 पोखर भिन्डामा निधन भएको बताइएको छ। 69 वर्षका उनी लामो समयदेखि मृगौला रोगबाट पीडित थिए। काठमाडौँ बस्दै आएका उनी आर्थिक समस्याका कारण त्यहाँ उपचार गराउन नसकेपछि एक महिना अघि मात्र गाउँ फर्किएका थिए। शास्त्रीय सङ्गीतमा निकै श्रद्धाका साथ नाम लिने कामत पछिल्ला 40 वर्षदेखि निरन्तर काठमाडौँमा रहेर नेपाली गीत सङ्गीत शास्त्रीय गायन क्षेत्रमा योगदान गर्दै आएका थिए। कामतको 2012 साउन 17 गते सिराहाको पोखर भिन्डामा जन्म भएको थियो। 2050 सालमा पहिलो गीत ल्याएका कामतले 300 भन्दा धेरै नेपाली, मैथिली, भोजपुरी र हिन्दी भाषाका गीतमा स्वर दिएका थिए। प्रबल जनसेवाश्री लगायत थुप्रै सम्मान पाएका कामतलाई मैथिली गीत सङ्गीतमा विशेष योगदान दिएको भन्दै मिथिला रत्नदेखि मधेस रत्न उपाधिबाट सम्मानित हुनुभएको छ। 40 वर्ष लामो साङ्गीतिक जीवनमा उहाँले 25,000 जनालाई सङ्गीत सिकाइसक्नु भएको छ। उहाँले गुरुकुल सङ्गीत पाठशाला समेत सञ्चालन गर्नुभएको थियो। कामतका 3 छोरा, 1 छोरी र श्रीमती हुनुहुन्छ। लुम्बिनीमा नियुक्त भएका मन्त्रीहरूको अहिलेसम्म पनि कार्यविभाजन हुन सकेको छैन। सरकार गठन भई शपथ ग्रहण गरेको एक हप्ता बितिसक्दा पनि मन्त्रीहरू जिम्मेवारीविहीन भएका कारण प्रदेश सरकारको कार्य सम्पादन प्रभावित भएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारको पाँचौं मुख्यमन्त्रीको रूपमा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य साउन 7 गते नियुक्त हुनुभयो। मुख्यमन्त्रीमा नियुक्त हुनुभएका आचार्यले साउन 9 गते शपथ ग्रहण गर्दै पहिलो चरणमा काङ्ग्रेस र एमाले सहितको 9 सदस्यीय मन्त्रीमण्डल गठन समेत गर्नुभयो। मुख्यमन्त्री आचार्य नेतृत्व सरकारमा एमाले मुख्यमन्त्री सहित 5 मन्त्री रहेका छन् भने काङ्ग्रेसको 5 मन्त्रीमा पहिलो चरणमा 4 मन्त्री नियुक्त भएका छन्। नियुक्त भएर शपथ ग्रहण समेत गरिसकेका मन्त्रीहरू अहिलेसम्म जिम्मेवारी विहीन रहेका छन्। भर्खरै मात्र प्रदेश प्रमुख परिवर्तन भएको र काङ्ग्रेसको एक सहित अन्य दुई साना दलबाट मन्त्री नियुक्त नभएकाले नियुक्त भएका मन्त्रीहरूलाई जिम्मेवारी दिन ढिलाइ भएको बिना विभागीय मन्त्री दिनेश पन्त बताउनुहुन्छ। उहाँले उक्त बाँकी मन्त्रीको चयन र प्रदेश प्रमुखले पदभार गरेपछि मन्त्रीहरूको कार्य विभाजन गर्ने मुख्यमन्त्री आचार्यको तयारी गरेको बताउनु भएको छ।
मुख्य गरेर अहिले यो संयुक्त सरकार बनिसकेपछि यसका सरकार चलाउने विषयमा कम्तीमा संयुक्त सरकार चलाउँदाखेरि यसलाई चाहिने आधारभूत कुराहरूको बारेमा एउटा सानो कार्यदल, एउटा समिति बनेको छ। त्यसले चाहिँ के भने आफ्नो होमवर्क गर्दैछ, एउटा गृह कार्य। दोस्रो त्यो सँगसँगै कार्यविभाजन पनि गर्ने र तेस्रो कुरा चाहिँ छिटै बाँकी रहेका मन्त्रालयहरूको पूर्णता दिने र अनि कार्यविभाजनसहित अगाडि बढ्ने भन्ने समझदारी अनुसार काममा हामी अगाडि बढिरहेका, सरकार अगाडि बढिरहेको छ। यो बिचमा प्रदेश प्रमुखको फेरबदल भइसकेपछि, पुरानो प्रदेश प्रमुखको चेन्ज भइसकेपछि र नयाँ नियुक्ति भइसकेपछि उहाँले शपथ ग्रहण गरेर आफ्नो कार्यभार सम्हाल्न आइ नपुग्नु भएको कारणले अहिले पछिल्लो पिरियडमा ढिला भएको हो।
मुख्यमन्त्री सहित अन्य मन्त्रीहरूले समेत शपथ ग्रहण गरिसकेको अवस्थामा कार्यविभाजनमा ढिलाइ गर्न नहुने सरकारमा सहभागी मन्त्री र सत्ता साझेदार दलहरूले बताएका छन्। उनीहरूले संघीय सरकारले प्रदेश प्रमुख परिवर्तन गरेको र नवनियुक्त प्रदेश प्रमुखले शपथ ग्रहण नगरेका कारण थप मन्त्री नियुक्त र कार्यविभाजनमा ढिलाइ भएको भन्दै सरकारको बचाउ गरेका छन्।
प्रदेश प्रमुखज्यूको, नयाँ प्रदेश प्रमुखज्यूको चाहिँ नियुक्ति भइसकेपछि उहाँको शपथ ग्रहण भोलिसम्ममा हुने भन्ने छ। त्यसपछि प्रदेश प्रमुखज्यूले हाम्रो केही मन्त्रीज्यूहरूको शपथ ग्रहण गराउने र हाम्रो शपथ ग्रहण भइसकेका मन्त्रीज्यूहरूको पनि यो प्रमाणित गर्नुपर्ने, जिम्मेवारी प्रमाणित गर्नुपर्ने बाँकी रहेको हुनाले र यो टेक्निकल काम चाहिँ बाँकी रहेको हुनाले सायद अब 1-2 दिनभित्रमा चाहिँ यो सकिन्छ भन्ने मलाई लाग्छ।
लुम्बिनी प्रदेशमा चाहिँ धेरै कामहरू रोकिएको छ भन्ने कुरा भएको छ र प्रदेश प्रमुखको चाहिँ नियुक्ति भर्खरै भएको र एक नम्बरमा त्यो कुराले पनि, र अर्को कुरा चाहिँ हाम्रो लुम्बिनी प्रदेशमै अझै मन्त्रीहरू अझै पुरा नभएको हैन, अझै कतिपयहरू चाहिँ मन्त्रालयहरू र मन्त्रीहरू अझै नियुक्त गर्न बाँकी भएको हुनाले त्यो कुराले र त्यो सबैलाई एकैचोटि गरेर अनि काम कारबाहीमा लैजानको लागि चाहिँ अलिक त ढिला भएको छ।
नयाँ बन्ने सरकारले पक्कै पनि समृद्ध प्रदेश बनाउन चाहिँ अगाडि लाग्नेछ र लागि पर्नेछ र लुम्बिनी प्रदेशका जनताहरूलाई सुखी बनाउन चाहिँ अभिप्रेरित गरेर चाहिँ काम कारबाहीहरू चाहिँ कार्यान्वयन गर्ने चाहिँ मैले अपेक्षा लिएको छु र मैले मेरो दलको तर्फबाट, जसपा नेपालको तर्फबाट अब बन्ने सरकारलाई पनि रचनात्मक सुझाव सल्लाह पनि दिएको छु र आगामी दिनमा आवश्यक पर्यो भने त्यो सल्लाह सुझाव दिएर चाहिँ अगाडि जाने चाहिँ मेरो विचार विमर्श र दलको चाहिँ धारणा रहेको छ।
लुम्बिनीमा नयाँ सरकार गठन भए पनि मन्त्रीहरूको कार्यविभाजन समयमा नहुँदा मन्त्रालयहरू कामविहीन भएका छन्। एकातिर मन्त्रीहरूले जिम्मेवारी नपाउँदा मन्त्रीहरू कामविहीन भएका छन् भने मन्त्री नहुँदा मन्त्रालयका अधिकांश कर्मचारीहरू बिदामा बसेका छन्। अहिले मन्त्रालयमा कमै मात्र कर्मचारीहरू भेटिने गरेका छन्। साउन महिनामा मन्त्रालयहरूमा खासै काम नपर्ने भएकोले पनि मन्त्री आउँदा पनि खासै फरक नपारेको र मन्त्रालयको कार्य सम्पादनमा खासै समस्या नभएको कर्मचारीहरूको भनाइ छ।
अब अहिले हामी मन्त्रालयहरूले मन्त्री नपाउँदाखेरि पनि काममा चाहिँ कुनै किसिमको बाधा अवरोध रुकावट भएको चाहिँ छैन। र कतिपय फाइलहरू त मैले चाहिँ सिधै मुख्यमन्त्रीकोमा, मुख्यमन्त्री भनेको अहिले करिब करिब सबै मन्त्रालयको मन्त्री पनि उहाँ नै हो र मैले पनि अब दुईवटा चारवटा फाइल चाहिँ मैले उहाँकहाँ चाहिँ स्वीकृत गराइसकेको छु। र अर्को मानेमा कस्तो भने तपाईँले साउन भनेको करिब करिब कर्मचारीहरूले वैशाख जेठ असारमा एकदम 24 घन्टै काम गरेको बेला हो र यो महिना भनेको करिब करिब कर्मचारीहरू बिदामा जाने महिना पनि भएको कारणले गर्दाखेरि त्यति काममा चाहिँ क्याबिनेट या मन्त्रीहरू नभएको कारणले गर्दाखेरि काममा कुनै रोकावट भएको अवस्था चाहिँ हाम्रो प्रदेशमा चाहिँ छैन।
अधिकांश प्रदेशमा नयाँ मुख्यमन्त्री सहित नियुक्त भएका मन्त्रीहरूले जिम्मेवारी पाएर पनि कार्य सम्पादन सुरु गरिसकेको अवस्थामा लुम्बिनीमा भने नियुक्त भएर पनि जिम्मेवारी विहीन हुनु दुखद विषय हो। नियुक्त भएका मन्त्रीहरूलाई जिम्मेवारी प्रदान गरी प्रदेश सरकारका गतिविधिहरू अगाडि बढाउनतर्फ मुख्यमन्त्री आचार्यले विलम्ब गर्नुहुँदैन। तसर्थ मन्त्रीहरूलाई तत्काल जिम्मेवारी प्रदान गरी सरकारले आफ्नो गति अगाडि बढाउनु पर्दछ। जी नेपाल 4K टेलिभिजनका लागि दाङबाट ओम प्रकाश गुप्ताको रिपोर्ट।
अब अर्थ समाचार। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सहकारी अभियानका थालनीकर्ता विश्वबन्धु थापा र ओरिएन्टल सहकारीका सञ्चालक सुधीर बस्नेतसँग छलफल गरेको छ। हिजो समितिले थापा र बस्नेतसँग छुट्टा छुट्टै छलफल गरेको समिति सभापति सूर्यबहादुर थापा छेत्रीले बताउनु भएको छ। उहाँले अभियन्ता थापाले 2017 सालमा जुन उद्देश्यले सहकारीको अभियान थालनी भएको थियो सो अनुसार चल्न नसक्दा अहिले समस्या आएको समितिलाई जानकारी दिएको बताउनु भएको छ। मान्छे असल भए संस्था बलियो हुने र अघि बढ्ने तथा खराब व्यक्ति भए राम्रो गर्न सम्भव नरहेको बताउनु भएको पनि सभापति थापाले जानकारी दिनुभयो।
यसमा Kohinoor Hill, Consumer, Vegas, Pacific जस्ता अरू चाहिँ सहकारी पनि ओरिएन्टलसँगै जोडिएका छन्। हामीले उहाँलाई बचतकर्ताको बचत फिर्ता गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, के कारणले यो 12 वर्षसम्म क्रोनिक समस्याका रूपमा रह्यो लगायतका प्रश्नहरू गऱ्यौँ र उहाँले निकै आफ्ना अनुभवहरू राख्नुभयो। जस्तो कि उहाँले 1290वटा त मुद्दा झेल्नु भएछ, अझै 22वटा मुद्दा बाँकी छन्, कार्यालय तोडफोड भएको छ लगायतका विषयहरू राख्नुभयो। र अहिले उहाँ चाहिँ बचतकर्ताको बचत फिर्ता गर्न के के गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा जेल मुक्त भइसकेपछि उहाँ समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अन्तर्गत रहेर चाहिँ कोसिस गरिरहनु भएको छ। खास गरी बिना धितोमा ऋण प्रवाह गर्दा आफ्नो सहकारी र सहकारीको चाहिँ बचत सबै धराशायी भएको 2067-68मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले घर जग्गा।
उहाँले त्यो बेलाको साझा केन्द्रमा पनि सरकार परिवर्तन हुने बित्तिकै अध्यक्ष र प्रबन्धक परिवर्तन हुने भएकाले राम्रोसँग अघि बढ्न नसकेको बताएको उल्लेख गर्नुभयो। थापाले राजनीतिक र सहकारी सञ्चालनको लागि असल व्यक्ति चाहिने बताएको जानकारी सभापति थापाले दिनुभयो। हिजो 64 अङ्कभन्दा धेरैले बढेको सेयर बजार आज सामान्य घटेको छ। दिनभर उतार चढाव भएको सेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्ज नेप्से 12 बजेर 38 मिनेटमा 2805 बिन्दुमा पुगेको थियो। तर बन्द हुने बेलामा नेप्से 5.29 अङ्कले घटेर 2755.62 बिन्दुमा झरेको छ। आज फाइनान्स, होटल, लगानी, बिमा र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा व्यापार, उत्पादन, जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज पिपुल्स हाइड्रो पावर कम्पनीको सेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन 6वटा कम्पनीको सेयर भने 10%ले घटेको छ। आज 332वटा कम्पनीका 5 करोड 13 लाख किता सेयर 21 अर्ब 71 करोड 34 लाख रुपैयाँमा कारोबार भएको छ। हिजो एकै दिन 21 अर्ब 91 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएर ऐतिहासिक रेकर्ड कायम भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको राष्ट्रिय रक्षा र सुरक्षा परिषदले बुधबार देशमा आपतकालीन अवस्थालाई 6 महिना थप गरेको बताएको छ। हिजो नेपिताभमा भएको एनडीएससीको बैठकमा उपस्थित सबै एनडीएससी सदस्यहरूले आपतकालीन अवधि लम्ब्याउने सहमति जनाएका छन्। राज्यको संविधानको धारा 425 बमोजिम म्याद थप गरिएको हो। बैठकमा निर्वाचनको तयारी, हालको विकास कार्य, राष्ट्रिय जनगणना तथा जनगणनाको तयारी, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रका विषयमा पनि छलफल भएको प्रतिवेदनले जनाएको छ। म्यानमारले फेब्रुअरी 2021मा एक वर्षको लागि आपतकाल घोषणा गरेको थियो। त्यसयता थप गर्दै आएको छ। टर्कीको संसदले देशको बढ्दो आवारा कुकुरको जनसङ्ख्यालाई सम्बोधन गर्ने उद्देश्यले एउटा विधेयकलाई अनुमोदन गरेको छ, जसमा अन्तिम उपायको रूपमा इच्छा मृत्यु समावेश गरिएको छ। राष्ट्रपति रेसेप तयब एर्दोगनको सत्तारूढ न्याय र विकास पार्टीले समर्थन गरेको उक्त विधेयक पक्षमा 275 र विपक्षमा 224 मतले पारित भएको थियो। विधेयकले नगरपालिकाहरूलाई आवारा जनावरहरूलाई पक्रन र आश्रय दिन आवश्यक रहेको तर खतरनाक बिरामी वा आक्रामक व्यवहार प्रदर्शन गर्ने कुकुरहरूको इच्छा मृत्युको लागि अनुमति दिन्छ। प्रस्तावित कानूनले इच्छा मृत्यु प्रावधानको विरोध गर्ने पशु अधिकार कर्मीहरूबाट भने ठूलो विरोध आएको छ। जनआक्रोशपछि मूल विधेयक परिमार्जन गरिएको थियो। टर्कीमा अनुमानित 40 लाख आवारा कुकुरहरू छन्। अब खेल समाचार। पेरिस ओलम्पिकको पदक तालिकामा 8वटा स्वर्णसहित चीन शीर्ष स्थानमा रहेको छ। पछिल्लो विवरण अनुसार चीनले 8 स्वर्ण, 6 रजत र 2 काँस्य गरी 16वटा पदक जितेको छ। यस्तै जापान पदक तालिकाको दोस्रो स्थानमा छ। जापानले 7 स्वर्ण, 2 रजत र 4 काँस्य गरी 13वटा पदक जितेको छ। यस्तै 6 स्वर्ण, 9 रजत र 5 काँस्य गरी 20 पदकसहित फ्रान्स तेस्रो स्थानमा छ। पदक तालिकामा अहिलेसम्म बेलायत र अस्ट्रेलियाले समान 6 स्वर्ण जितेका छन्। यस्तै दक्षिण कोरियाले 5, अमेरिकाले 4, इटालीले 3 पदक जितेका छन्। यस्तै क्यानाडा, जर्मनी, हङकङले समान 2 तथा नेदरल्यान्ड्स, न्युजिल्यान्ड, काजाकिस्तान, दक्षिण Africa, Belgium, Ireland, Azerbaijan, Romania, Slovenia, Serbia र उज्बेकिस्तानले समान 1 स्वर्ण जितेका छन्। पेरिस ओलम्पिक 2024मा नेपालबाट 7 जना खेलाडी सहभागी भएकामा 6 जनाको खेल सकिसकेको छ। पौडीका एलेक्जेन्डर शाहले आफ्नै नाममा रहेको राष्ट्रिय कृतिमानमा सुधार गरे पनि उनीसहित 6 जना खेलाडी पहिलो चरणबाटै बाहिरिए। अब नेपालबाट एथलेटिक्सकी सन्तोषी श्रेष्ठको स्पर्धा बाँकी छ। सन्तोषीले अन्तिम दिन अगस्त 11मा महिला म्याराथनमा प्रतिस्पर्धा गर्नेछिन्। यही जुलाई 26 देखि सुरु भएको प्रतियोगिता आउँदो अगस्त 11 सम्म चल्नेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सडक बत्तीको महसुल स्थानीय र सरकारले 40 देखि 60% तिर्ने व्यवस्था मिलाउने उपप्रधानमन्त्री सिंहको उद्घोष। व्यवधान र अवरोध भए समस्या समाधान मन्त्रालयले गर्नेमा जोड। कर्मचारीको सरुवा बढुवा नियमित प्रक्रिया अनुसार भएको गृहमन्त्री लेखकको भनाई। डीआईसीको ठाउँमा डीआईसी नै ल्याएको भन्दै यसलाई सामान्य रूपमा लिन आग्रह।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति, पीडितलाई केन्द्रमा राख्दै सहमति जुटेको समितिका सदस्य बर्तौलाद्वारा जानकारी। म्यानमारमा जारी आपतकालीन अवधि लम्ब्याउने एनडिएससी सदस्यहरूबीच सहमति, संविधानको धारा 425 बमोजिम 6 महिना म्याद थप गरिएको जानकारी। र पेरिस ओलम्पिकमा 8वटा स्वर्णसहित चीन शीर्ष स्थानमा, जुलाई 26 देखि सुरु भएको प्रतियोगिता आउँदो अगस्त 11 सम्म चल्ने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।